Hello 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 everyone, welcome back to ARB Construction Site। आज हामी यहाँ देख्न सक्नुहुन्छ वालको सम्पूर्ण काम चाहिँ कम्प्लिट भइसकेको छ। देख्न सक्नुहुन्छ, म तपाईँलाई चाहिँ वालको विस्तृत रूपमा जानकारी डिटेल रूपमा तपाईँलाई देखाउँछु। हाम्रो यो राउन्डिङ वाल 9 इन्चीको छ, यहाँ देख्न सक्नुहुन्छ भने हाम्रो भित्रको पार्टेसन वाल चाहिँ हामीले 4 इन्चीको राखेको छौँ। किन राखेको छौँ भनेपछि अब राउन्डिङ हाम्रो सिपेजबाट बचाउनुको लागि ल अब अलिकति भोलि कन्स्ट्रक्सन अब साइडमा यसरी यहाँ देख्न सक्नुहुन्छ, साइडमा यसरी चप्केर घर बनिरहेको हुनको कारणले अब यहाँ तराईमा जति पनि जग्गाहरू छन् सकभर हाम्रो 10 धुर, 15 धुर, 16 धुर, एक कट्ठा म्याक्सिमम् हुने भएकोले अधिकांश घरहरू जति पनि बन्छ यसै चप्केर बन्ने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ जहिले पनि राउन्डिङ वाल लगाउँदा चाहिँ 9 इन्चीको वाल लगाउनु पर्ने हुन्छ भने भित्रको पार्टेसन वालमा चाहिँ खासै आवश्यक पर्दैन, किनभने हामीले भित्रको पार्टेसन वाल 4 इन्चीको लगाएको हुन्छ, जसले वालको काम चाहिँ हामीले पार्टेसन खालि पार्टेसनको मात्रै हो, यता भित्रको साउन्ड र भित्रको कुराहरूलाई चाहिँ ढाकेर राख्नलाई चाहिँ पार्टेसन गरेर राख्ने काम गर्दछ भने बाहिरको राउन्डिङ वालले चाहिँ पार्टेसन प्लस सिपेजको लागि पनि धेरै काम गर्छ भने अब जस्तो चप्केर रहेको ठाउँमा चाहिँ सिपेजबाट बचाउन र लिकेज जस्तो सिपेज हुन्छ नि, जस्तो पानीहरू लिकेज हुनबाट बचाउनको लागि चाहिँ धेरै मद्दत गर्छ। त्यसैले चाहिँ हामीले राउन्डिङ वालमा चाहिँ सकभर चाहिँ 9 इन्चीको वाल राख्दा बेस्ट हुन्छ। देख्नुहोस् यो चाहिँ 9 इन्चीको वाल भने यो 4 इन्चीको वाल हो। अब हामी वालको काम सम्पूर्ण काम कम्प्लिट भइसकेको छ। यो चाहिँ हाम्रो 1000 स्क्वायर फुटको आवासीय घर हो, जसमा चाहिँ हामीले 12वटा कोलम देख्न सक्नुहुन्छ। 1 2 3 4, 4 3 12, 4वटाको 3वटा लेयर गरेर 12वटा कोलम रहेको छ भने यसमा बिम पनि देख्न सक्नुहुन्छ, 3वटा लामो बिम र 4वटा छोटो बिम रहन जान्छ। देख्न सक्नुहुन्छ। यसमा चाहिँ कुनै पनि ठाउँबाट कट गरिएको छैन, बिम चाहिँ जहाँ पिल्लर छ त्यसैमा चाहिँ बिमहरू रहेको हुन्छ, देख्न सक्नुहुन्छ यसरी। र अब हामीले चाहिँ अब सेटिङ काम पनि सुरु गरिसकेका छौँ। अब सेटिङ काम सुरु गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हामीले कसरी गर्छौँ। सेटिङको टल्लीको काम सम्पूर्ण गरिसक्यो, साइड हान्ने काम सुरु भइसकेको छ। साइड हानिसकेपछि हामीले चाहिँ अगाडि चाहिँ 3 फुटको छज्जा हुन्छ यहाँ चाहिँ, यहाँदेखि अगाडि। अब यो अगाडि डिजाइनको भएको यो देख्नुहुन्छ है, म यसलाई पनि म पुरा डिटेलमा देखाउँछु, अहिले फेरि म साइडमा गएर म डिटेलमा देखाउँछु यसको विषयमा पनि तपाईँलाई। यहाँबाट चाहिँ 3 फुटको छज्जा हुन्छ यो साइडमा, उतातिर छज्जा नहुने कुरै भएन, किनभने उतातिर चप्केर सब जग्गै जमिन पनि छैन। र यो साइडमा चाहिँ 2.5 फुटको, यो साइडमा जमिन चाहिँ छ तपाईँको 1.5 मिटर जग्गा छ, तर पनि हामीले यसलाई चाहिँ यो साइडमा चाहिँ 2.5 मिटरको छज्जा राख्छौँ भने उता पछाडिपट्टि पनि 3 फुटको छज्जा हुन्छ अगाडि पछाडि। जस्तो यो अगाडिको यो सो हुने भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ हामीले छज्जा राख्दैनौँ यो भागमा, यहाँदेखि यहाँसम्म मात्रै यो दुईवटा बिमको उसमा मात्रै छज्जा आउँछ र यो बाँकी चाहिँ स्पेस चाहिँ खाली हुन्छ, यो स्पेस खाली हुन्छ। यो अगाडिको फेस भयो भने देख्न सक्नुहुन्छ। यो बरन्डा जिना भइहाल्यो, जिनाको साइडमा चाहिँ यो जाने भयो। यसरी चाहिँ हामीले सेटिङ तयार गर्छौँ र सेटिङ कम्प्लिट भइसकेपछि जालीको काम सुरु हुन्छ र रडको काम सुरु हुँदाको नेक्स्ट भिडियो म तपाईँहरूमाथि लिएर आउनेछु। त्यतिसम्मलाई भिडियो हेर्दै गर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला है त सबैजना। अब चाहिँ हामीले साइड हानेर पनि च्यानलको काम पनि सकिसकेर अब माथि फ्रन्टीको काम पनि सकिसकेको छ। देख्न सक्नुहुन्छ हामीले यसमाथिबाट हामीले प्लाई बिछाउने काम हुन्छ। प्लाई कम्प्लिट भइसकेपछि लेभल गरेर प्लाईको काम सम्पूर्ण हुन्छ अनि त्यसपछि मात्रै हामीले चाहिँ रडको काम सुरु गर्छौँ। रडको काम कसरी सुरु गर्ने भन्ने कुरा म सम्पूर्ण रडको काम सुरु गर्नुभन्दा अगाडि म तपाईँलाई सम्पूर्ण रडको विषयमा, रडको बारेमा, रड कसरी काम गर्ने भन्ने कुरो म सम्पूर्ण जानकारी सहित तपाईँलाई चाहिँ अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु। त्यतिसम्मको लागि हाम्रो ARB construction च्यानललाई अझै पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र तपाईँहरूले जान्न खोजेको केही जानकारीहरू छ भने कमेन्ट गर्नुहोला। कमेन्ट गरिसकेपछि हामीले चाहिँ तपाईँको कमेन्टको आधारमा पनि भिडियोहरू उपलब्ध गराइदिनेछौँ। र हजुरलाई आवश्यक परेको खण्डमा घर बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ र बाँके जिल्लामा, स्पेसली बाँके जिल्लामा गर्दै हुनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी चाहिँ तपाईँलाई चाहिँ हाम्रै तरिकाले अब तपाईँले भनेअनुसार, तपाईँले सोचेअनुसार चाहिँ घर डिजाइन गरेर हामी निर्माण गरिदिन्छौँ। र अन्य जिल्लाहरूको लागि चाहिँ तपाईँ चाहिँ सल्लाह सुझाव लिन सक्नुहुन्छ र आवश्यक परेको खण्डमा हामीले अन्य जिल्लामा पनि गएर तपाईँहरूलाई चाहिँ पुरै सम्पूर्ण डिटेलसहित डिजाइन गरिदिएर चाहिँ हामी त्यसको डिजाइनको त्यसको पनि व्यवस्था गरिदिइराखेका छौँ। हजुरहरूले सेवा गर्ने मौका दिनुहोला र भन्दै हामी नेक्स्ट भिडियोमा फेरि फेरि आउने नै छौँ है त। जय एभ्री कन्स्ट्रक्सन साइट, जय कन्स्ट्रक्सन, जय नेपाल।